बालेन भाइको मेयरको 10 जना मान्छेले टी सर्ट लगाएर हिँडिँदाखेरि केपी ओलीको बालकोट र बालुवाटार थररररररर काम्दो रहेछ। केपी ओलीको त गयो पार्टी सक्यो, कहाँको केपी ओलीको पार्टी छ? बालेन जन्माएको दुर्गा प्रसाईहरू जन्माएको कसले हो? न बालेन त एउटा ऱ्याप गाएर बस्थ्यो होला नि त। चोर कि चोर, तेरो भाषण सुन्न आएको छैन ए चोर होइन भन्दै थिए। दसैँ पछाडि कार्तिक 7सम्ममा त नि कोही पनि नेता निस्केर हिँड्ने वातावरण हुँदैन नेपालमा। टुँडिखेलबाट लखेटे, हिजो दरबारमार्गबाट लखेटे, अब यसपालि नि केपी ओलीकोमा पहिला टिको लगाउन कति जान्थे, यसपालि कति जान्छन्? केपी ओलीहरूले नि एउटा सार्वजनिक कार्यक्रम गर्नु त अब काठमाडौँमा, ल यो च्यालेन्ज भयो। गतिला मान्छेलाई पो गतिलो भन्नुपर्छ त। हामीलाई सिद्ध्याउने, हाम्रो देश नाङ्गो बनाउने, हामी नेपालीका घर जग्गा चाहिँ पनि लिलाम गराउने मान्छे नै यही हो। म त मान्छेलाई त तपाईँ भन्दिनँ, अब लान्छ भने लैजाओस्, कहाँ लाँदो रहेछ, देखिगयो यसको पुलिस, देखिगयो यो प्रशासन। केपी ओलीलाई भेट दिनुपर्छ भनेर नरेन्द्र मोदी नै गएनन् उता अमेरिका। कहाँको राजाराम, कहाँको गङ्गु तेली। महेश बस्नेतको सङ्गतले के गर्छ भन्ने कुरो अब त्यो मलाई मुद्दा हाल्नेको श्रीमानले बुझ्दा पनि हुन्छ,
मैले दुर्गा प्रसाईलाई संवाद गर्न आउँदाखेरि
अब नाम लिने कुरो पनि भएन। हाम्रो लागि प्रधानमन्त्री होइन, हाम्रो लागि त, मेरो लागि त म त भन्दैछु त, सिंहदरबारमा अहिले केपी ओली बस्ने अफिस मारवाडीको अफिस हो, हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ। अहिले पनि दिनको 1000लाई त नि 20औं वर्ष खुवाइदिन्छु, त्यति त तागत छ मसँग। हेलिकप्टर त 5वटा लिएर गइदिन्छु नि। उहिले केपी ओलीको लागि पनि त मैले तिनवटा तिनवटा दुई दुईवटा हेलिकप्टर रिजर्भ गर्छु। राति आउँछ पुलिसले घेर्छ, फेरि पुलिस हट्छ होइन।
हजुर हजुर,
म त आफै छक्क परिरहेको छु के हो यो नाटक भनेर।
कसले प्रेसर दियो हो तपाईँलाई थुनाउन?
केपी शर्मा ओलीले प्रधानमन्त्रीले दिएको हो, यो त कुरो क्लियर कुरो छ। गृहमन्त्रीसँग पनि कुरो बुझियो, गृहमन्त्रीलाई थाहा छैन। मलाई एउटा कुरो, पुलिस आयो भने म जान तयार छु। टेकुको खरीको बोटमा शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो ठाउँमा लगेर झुन्ड्याउ केपी ओली भनिदिएको त मैले त। म यो नागरिकको आँसु थप्न हिँडेको मान्छे, नागरिकको चाहिँ फुट्या घाउमा मलम लगाउन हिँडेको मान्छे, म किन भाग्छु? भाग्दै भाग्दैन नि, लठेत तस्करहरू छ, यिनीहरूलाई चाहिँ भगाउने हो होइन। मलाई पक्रियो भने त नेपाल बन्द हुन्छ, त्यहीँबाट बङ्गलादेश सुरु हुन्छ। मलाई जसले मुद्दा हालेको छ नि त्यसलाई त म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, कुत्ताको बच्चा छोड्दिनँ। तिनीहरूले कति दुःख पाउँछन् त मलाई थाहा छ। म यसरी लडाइँ गर्दिनँ, तिनीहरूले अदालतबाटै दुःख पाउँछन्। मेरो यत्रो बेइज्जत गरेको छ नि, त्यति सजिलो छ। टेकुको खरीको बोटमा शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो ठाउँमा लगेर झुन्ड्याउ केपी ओली भनिदिएको त मैले त। यही हो गणतन्त्र। युवा जति सबै बाहिर पठाएर अनि त्यहाँबाट अलिअलि चाहिँ झोले भेला गरेछन् त्यहाँ केटाहरूले हिजो नारा जुलुस गरेछन्। अब यही तरिकाले नि हेर्नुहोस्, हिजो धराटा उद्घाटन गरेको, 3पल्ट उद्घाटन गरिसके धराटा,
दुईचोटि होला,
दुईचोटि हो, अझ फेरि गर्छ अर्कोपल्ट केपी ओलीले फेरि गर्छ।
दुईचोटि।
अरू केही बनाएकै छैन, त्यो एउटा धराटा भन्ने, अरू छ बनाएको के?
ए यो त दुर्गाजी स्वागत छ यहाँलाई।
नमस्ते।
कानुनको नजरमा जो फरार प्रतिवादी हो, जसलाई प्रहरीले पक्राउ गर्न सकेको छैन, पक्राउ पर्ची जारी भएको चाहिँ हो होइन के हो, तपाईँलाई थाहा छ कि छैन यस विषयमा?
अदालतबाट पक्राउ पुर्जी जारी भएको हो भनेर आएको समाचारमै मात्रै सुनेको
तपाईँलाई हेर्दा त होइन जस्तो पो छ त।
होइन। एउटा कुरो कि पक्राउ पुर्जी आयो अरे एकछिन, के का लागि आयो त? के इस्यु हुन्छ नि त्यो एउटा। मैले कसको के बिगारेको छ, मैले भन्न खोजेको हो, मैले कसको के बिगारिदिएको छ ल भन्नु न। कसलाई मैले कसको मानहानि, जस्तो मलाई साइबर क्राइमको कुरा आयो होइन, साइबर क्राइम विद्युतीय अपराध यदि लाग्ने हो भने सबैभन्दा बढी यो देशमा अपराधकै मुद्दा लाग्ने हो भने सिलसिलेबार मुद्दा लाग्नुपर्छ भने केपी ओलीलाई लाग्नुपर्छ, मलाई होइन।
हजुर दुर्गाजी यहाँले हजुर
सुन्नुहोस् है कुरा, मेरा होइन, मलाई होइन, र केपी ओलीका कार्यकर्ताहरूलाई लाग्नुपर्छ बलात्कारको मुद्दा, साइबर क्राइमको मुद्दा होइन। हामीलाई कालो मोसो लाउँदा पनि नि हामीले मुद्दा हालेर हिँडेनौँ नि, हिँड्यौँ। हामीले पवित्र तरिकाले महान कार्यमा हिँडेका थियौँ, हामीले कसैलाई मुद्दा हालेर हिँडेनौँ।
हजुर, यहाँलाई कालो मोसो लगाउनेका विरुद्ध पनि यहाँले मुद्दा हाल्नु भएन,
हामीलाई मुद्दा हाल्नु थिएन, हालेन, हालिनँ। मलाई मुद्दा हाल भन्दा पनि मैले हालिनँ, किनभने यहाँ न्याय नै पाइँदैन होइन। भनेपछि मैले त चिनेको छु नि मेरो देश। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, ल मैले के गरेँ त, साइबर क्राइम भनेर हल्ला छ, अदालतले पनि साइबर क्राइम भनेर दिएको छ,
यहाँले त्यो पक्राउ पुर्जीको कपी पनि देख्नु भएको छैन।
मैले कपी पनि देखेको छैन।
हजुर हजुर
राति आउँछ पुलिसले घेर्छ, फेरि पुलिस हट्छ होइन।
हजुर।
म त आफै छक्क परिरहेको छु के हो यो नाटक भनेर।
दुर्गाजी यहाँका विषयमा तपाईँलाई मुद्दा हाल्ने बाहिर सञ्चार माध्यममा र सामाजिक सञ्जालमा आएका हिसाबले एकजना महिला नेत्री जो सञ्चारकर्मी पनि हुनुहुन्छ, राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, उहाँले तपाईँले उहाँका विषयमा अनावश्यक अभिव्यक्ति दिनुभएको, उहाँको मान मर्दन हुने गरी टेलिभिजनहरूमा, अनलाइन सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनुभएको, त्यस कारणले तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भएको भनेर एकजना महिलाले यहाँको विरुद्धमा फेसबुकमा मुद्दा हाल्नुभएको भनेर फेसबुकमा आफै लेख्नुभएको छ।
के बोल्नु भएको थियो, के अपमान गर्नुभएको थियो, ल आज खुलस्त पारिदिनुहोस्।
तपाईँले अहिले जो नाम लिनुभयो नि, मैले त आजसम्म नाम पनि लिएको छैन।
हजुर, सुन्नुभएको छ? चिन्नुहुन्छ उहाँलाई?
होइन, मैले चिन्दिनँ म।
चिन्नुहुन्न?
होइन, म चिन्दिनँ, मेरो त्यति ऊ छैन। मैले एकपल्ट मेरो हस्पिटलमा आएर कराउँदै गरेको, याङ याङ र उङ उङ गर्दै गरेको देखेको थिएँ है, होइन, तर म चिन्दिनँ।
हजुर,
तर एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले उसलाई कहिले पनि, मैले अहिले पनि भन्छु, मैले उसलाई या जोसुकै लाओस्, मैले नाम लिएर भनेको छैन।
तपाईँले उहाँलाई लक्षित गरेर केही भन्नुभएको छ?
र नाम नलिखिन मैले जुन कुरो बोलेको छु, ऊ आप के भनिरहेछ भन्दाखेरि मैले गरेको, मलाई यो लगायो त्यो लगायो भनेर कान्तिपुरको चिरकटो कालेर काटेर कसले हालेको? मैले त हालेको होइन, होइन। कान्तिपुरको चिरकटो काटेर आफ्नै फेसबुकमा आफैले हालेर मलाई नै भनेको भनेर भनेपछि कसले प्रुफ गर्दैछ त त्यो कुरा? कसले प्रुफ गर्दैछ? मैले त गरेको छैन।
यो
तपाईँको कुरा कति गम्भीर छ हेर्नु न। चोरको खुट्टा काटभन्दा खुलित्त खुट्टा ताने जस्तो नि।
तपाईँले उहाँका विषयमा होइन भनेको, उहाँका विषयमै होइन भनेको त्यसो भए।
मैले उसको विषयमा भनौँ न, जो मान्छेको तपाईँले नाम लिनुभयो नि, म नाम लिन पनि चाहन्न, नाम लिने हैसियतको मान्छे पनि होइन। र उसले कतिपल्ट फेसबुक स्ट्याटस लेखेको छ, मैले एउटा पनि प्रतिक्रिया फर्काएको छैन नि,
हजुर
छैन नि, म फर्काउँदिनँ नि त। तर मैले फर्काइदिएको दिन मान्छे उभिआइदिन्छु, फेरि लोग्ने मान्छे नै उभ्याइ नै दिन्छु।
दुर्गाजी, ठिक छ, उहाँ एकदम सम्मानित पदमा हुनुहुन्छ, कुनै एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँका विषयमा धेरै टिका टिप्पणी।
होइन, म प्रुफ बिना बोल्दिनँ,
हजुर
मैले प्रुफ बिना बोल्ने गरेको छैन। त्यो प्रुफ पुर्याउने काम कसले गर्यो? फेसबुकमा कसले लेख्यो? पेजमा कसले लेखेर सेयर गरिरहेछ? न्यायको कुरो कसले गरिरहेछ? मैले त गरेको छैन।
हजुर
र मलाई साइबर ब्युरो लाग्नुपर्ने, साइबरकै मान्छेहरूलाई पनि त थाहा होला नि कुन केसमा लाग्छ कुन केसमा लाग्दैन।
हजुर, यदि यहाँले नाम नै लिनुभएको छैन भने तपाईँका विरुद्धमा साइबर ब्युरो जानुहोस्, प्रेस काउन्सिल जानुहोस् वा अदालतमै जानुहोस्, नाम नै नलिएपछि अदालतले पनि तपाईँको दाबी पुग्दैन भनेर फर्काइदिन्छ।
एकछिन दाबी पुग्दैन भनेर फर्काइदिन्छ, तर यहाँ त प्रेसर दिएर गर्न लगाइयो।
कसले प्रेसर दियो हो तपाईँलाई थुनाउन?
केपी शर्मा ओलीले प्रधानमन्त्रीले दिएको हो, यो त कुरो क्लियर कुरो छ त। तपाईँ के बुझ्नुहोस् भने नि, त्यो विषयमा धेरै कुरो गर्नुभन्दा पनि नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले जब कसैको नाम नलिकन लिएको छुइनँ भने कसरी मलाई चाहिँ नि त्यहाँ लु त्यो छ भनेदेखि नि म जस्तो सुकै सजाय भोग्न तयार छु,
हजुर, तपाईँले कसैको नाम लिनुभएको छ भने जुनसुकै सजाय पनि भोग्न तयार हो।
भोग्न तयार छु नि।
तपाईँले अहिलेसम्म किन पक्राउ गरेन?
पक्राउ गर्ने आधारै छैन, कसरी पक्रिन्छ त?
अदालतले पक्राउ गर भनेर आदेश दिइसकेपछि त पक्राउनु पर्ने होइन।
होइन, अदालतलाई पनि रणभुल्नामा पारे, अदालत पनि अहिले छक्क परेको छ, पुलिसहरू पनि आफै छक्क परेका छन्।
तपाईँको त गृहमन्त्रीसँग पनि कुरा भयो भन्ने कुरा आयो,
गृहमन्त्रीसँग पनि कुरो बुझियो, गृहमन्त्रीलाई थाहा छैन।
के भन्नुभयो गृहमन्त्रीज्यूले?
होइन, यो मलाई थाहा नभएको कुरो हो भनेर भन्नुभयो गृहमन्त्रीले। अब यो गृहमन्त्री भन्दा पनि नि कुरो के बुझ्नुहोस् भने नि, यो सिधा बालुवाटारबाट भएको कुरो हो। अब बालुवाटारमा बस्नेहरूले पनि त परिणाम त भोग्दैछन् नि त, भोगिरहेछन् होइन अहिले।
हजुर
र एउटा कुरो के भन्दैछु भने, म जसले मेरो विषयमा फेसबुकमा लेख्दैछ नि, त्यो मान्छेले आफू सकिने मेलो आफै गर्दैछ।
हजुर,
कुरो बुझ्नुभयो?
तपाईँले उहाँलाई तोकेर भनेको पनि होइन, उहाँका विषयमा तपाईँले कुरा गर्नुभएको पनि छैन।
गरेकै छैन,
जसले अहिले सामाजिक सञ्जालमा मेरा विरुद्ध भन्यो भनेर भनिरहेको छ, तपाईँले उहाँलाई चिन्दा पनि चिन्नुहुन्न।
चिन्दिनँ, मेरो लेनादेना पनि छैन, मेरो केही पनि छैन। कुरो बुझ्नु
अब के हुन्छ दुर्गाजी, तपाईँ त अदालत पनि जानु भएन,
होइन? म त कुन हो अदालत भनेको?
तपाईँ सर्वोच्चमा गएर रिट हाल्नुभयो भन्ने कुरा आएको छ।
होइन, मैले सर्वोच्चमा रिट दर्ता गरेको छु, सर्वोच्चले न्याय देला नि त।
हजुर
मलाई पहिला पनि दिएको, मलाई अदालतप्रति विश्वास छ।
हजुर
त्यही भएर त जिल्लाले चित्त नबुझेपछि उच्च अदालत जान्छन्, किनभने जिल्लामा त यस्तो हुन्छ नि त, कम उमेरको एजेन्ट हुँदैन क्या न्यायाधीशहरू, अनि उनीहरूले त्रुटि गर्यो भनेर चेक गर्नको लागि उच्च अदालत राखेको हो।
हजुर हजुर,
उच्चमा पनि कहिले कहिले बिग्रियो भनेदेखि सुप्रिम कोर्टले हेर्छ कि त्यहाँ त पुरै तिसौँ वर्षदेखि खारिएर आएको न्यायाधीश हुन्छन्,
सम्मानित अदालतमा पनि चेक एन्ड ब्यालेन्स छ।
चेक एन्ड ब्यालेन्स छ। त्यही भएर मलाई विश्वास लागेर सर्वोच्च अदालतमा मैले गएको छु।
अहिले यहाँले थुप्रै सामाजिक सञ्जाल मार्फत सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गर्नुभएको छ। देश विदेशबाट यहाँलाई फोनहरू आइरहेका होलान्, यहाँलाई सम्पर्क गरिरहेका होलान् मान्छेहरूले। तपाईँको आफ्नै 30 लाखभन्दा बढीको ठुलो त तपाईँको आफ्नै सङ्गठन छ पनि भनेर भन्दै हुनुहुन्छ, के चाहिँ गर्नुहुन्छ अब?
होइन, आज इन्टरी बन्द छ, हेर्नु हो होइन, हामीले 4 बजीसम्मको लागि इन्टरी बन्द छ।
पूर्व अब हिजो देखिहाल्नुभयो, अस्ति देखिहाल्नुभयो, हिजो हरिवन मलाई जान नदिएको, म नजाँदा पनि पचासौँ हजार मान्छे चाहिँ त तपाईँहरूले देखिहाल्नुभयो होइन। अब माहौल कसको पक्षमा छ भन्ने कुरो त्यो देखिहालियो। हिजै बेलुकाको घटना पनि केपी ओलीले चाहिँ नि संविधान दिवसको दिन कन्सर्ट मनाउन डान्स गर्न गएको थिए होइन। तेरो भाषण हामीलाई यहाँ सुन्नु छैन, केपी चोर देश चोर भनेको नारा त्यहाँ लागेको थियो।
हजुर,
एउटा देशको प्रधानमन्त्री अब कहीँ पनि जान सक्दैन। तपाईँलाई मैले भनौँ, दसैँ पछाडि कार्तिक 7सम्ममा त नि कोही पनि नेता निस्केर हिँड्ने वातावरण हुँदैन नेपालमा। नारा जुलुस आमसभै गर्न सक्ने नसक्ने स्थिति बनाइदिन्छु म।
टेलिभिजनमा अन्तर्वार्ता दिँदै त तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो, कसरी गर्नुहुन्छ हौ यो सब?
होइन, यो हुन्छ। जनता भर्खर कन्सियस हुँदैछन्, जनताले भर्खर बुझ्दैछन् केपी ओली भनेको, शेरबहादुर देउपाहरू भनेको, यो देशका नेताहरू भनेको के रहेछन् भन्ने कुरो त बल्ल जनताले बुझ्दैछन् नि। बुझेको परिणाम हो नि त हिजो।
नेकपा माओवादी केन्द्रका नेता राजन दाहाल, त्यस्तै नेकपा विप्लवले पनि अर्को एउटा विज्ञप्ति नै निकालेर यहाँका विरुद्ध पक्राउ पुर्जी जारी हुनु आपत्तिजनक हो भनेर भनेको छ। अहिले चाहिँ राजनीतिक दलहरूको नाम लिनु पर्यो भने कुन कुन दलले यहाँलाई साथ दिइरहेका छन्?
होइन, मलाई सबैले दिइरहेछ, माओवादीहरूले पनि साथ दिइरहेछ। होइन, बुझ्नेले जहाँ जसले लोकतन्त्र बुझेको छ त्यसले साथ दिएको छ, लोकतन्त्र नबुझेकाले साथ दिएको छैन।
हजुर,
गणतन्त्र के को लागि ल्याएको? केपी ओलीले त गणतन्त्र के को लागि ल्याएको रहेछ भन्दाखेरि आफू र माडवाडीलाई मालिक बनाएर जनतालाई र अरू प्रकाश यो उसलाई के अरे पत्रकारहरूलाई हली बनाउन पो ल्याएको रहेछ। यस्ता कुरा हुँदैनन्, हामी हुन दिँदैनौँ। युवा जति बाहिर पठाएर अनि त्यहाँबाट चाहिँ यसका झोलेलाई खान कसले दिन्छ? दिँदैनौँ। केपी ओलीको चान्स छैन। अब हेर्दै जानु न तपाईँ, केपी ओलीलाई भेट दिनुपर्छ भनेर नरेन्द्र मोदी नै गएनन् उता अमेरिका।
कुनै एउटा भूमिमा देशको प्रतिनिधित्व गरेर जाँदै गर्नुभएको प्रधानमन्त्रीज्यूलाई चाहिँ किन नराम्रो भन्दै हुनुहुन्छ?
यो मान्छे नै गतिलो होइन नि त्यहाँबाट चाहिँ गतिला मान्छेलाई पो गतिलो भन्नुपर्छ त। हामीलाई सिद्ध्याउने, हाम्रो देश नाङ्गो बनाउने, हामी नेपालीका घर जग्गा चाहिँ पनि लिलाम गराउने मान्छे नै यही हो। म त मान्छेलाई त तपाईँ भन्दिनँ, अब लान्छ भने लैजाओस्, कहाँ लाँदो रहेछ, देखिगयो यसको पुलिस, देखिगयो यो प्रशासन।
हाम्रो प्रधानमन्त्रीज्यू त यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी व्यक्तित्व, विकासका सन्दर्भमा पनि प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालमै जानकारी गराइरहनु,
तपाईँलाई म भन्दिनँ, उताबाट फर्केर आउने बित्तिकै राजीनामा दिनुपर्छ यो मान्छेले, त्यो वातावरण भइसकेको छ।
कहाँबाट थाहा पाउनुहुन्छ हौ यस्ता कुरा?
मैले अनि त्यहाँबाट त्यही कुरो लेखिदिएको कारणले त मलाई उ गरेको। कति जुत्ता थाहा छ, नरेन्द्र मोदीलाई यहाँबाट भन्दा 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 नरेन्द्र मोदीले दिन्न चान्स दिन्न, तँलाई भेट्दिनँ भनेपछि मैले यही कुरो निकालिदिएको थियो। पहिलाको लुगामा भए पनि भेटेको हाल्न भेट्लाउँदैन भनेर त्यस्तै कुराहरू चाहिँ मैले बुझेर लेखिदिएको थिएँ। कहाँ संयुक्त राष्ट्रसङ्घको उसमा कहाँ युक्रेन रुस होइन, ग्लोबल वार्मिङको कुरामा हुन्छ, बाइडेन होइन ट्रम्पहरूसँग कुरा हुन्छ। कहाँको राजाराम, कहाँको गङ्गु तेली, कहाँ?
गएको 4 दिनदेखि तपाईँ कानुनको नजरमा फरार प्रतिवादी पनि हुनुहुन्छ।
होइन होइन होइन, यिनीहरूले मलाई गलत बनाएको छ। मलाई जसले मुद्दा हालेको छ नि त्यसलाई त म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, कुत्ताको बच्चा छोड्दिनँ। तिनीहरूले कति दुःख पाउँछन् तपाईँलाई थाहा छ? म यसरी लडाइँ गर्दिनँ, तिनीहरूले अदालतबाटै दुःख पाउँछन्। मेरो यत्रो बेइज्जत गरेको छ नि, त्यति सजिलो छ? त्यो मेरो बेइज्जत गर्ने पेजमा लेख्नेलाई त्यति सजिलो छ? के कुरा गर्नुहुन्छ? मैले मुद्दा तयारी गरेको छुइनँ, मैले नहालेको त बिचराको खर्च हुन्छ भनेर।
लु मुद्दा हाल्ने कुरा पूरा छोडिदिउँ। हाम्रो प्रधानमन्त्रीज्यू यस्तो यङहरूलाई एट्र्याक्ट गर्न सक्ने खालको हुनुहुन्छ कि हिजो नाइट कन्सर्ट थियो दरबार मार्गमा, जसलाई नेसनल डे भनेर नामाकरण पनि नेपाल सरकार स्वयंले गरेको थियो। सबै राजनीतिक दलका नेताहरूले त्यसलाई चाहिँ भव्य रूपमा सम्पन्न पारौँ, सफल बनाौँ भनेर आह्वान गरिसके पछाडि 5-7 हजार युवाहरू हिजो दरबार मार्गमा उपस्थित हुनुभयो।
त्यही भएर त मान्छेले मुख छाडे होइन त्यहाँ, चोर कि चोर, तेरो भाषण सुन्न आएको छैन, ए चोर होइन भन्दै थिए। यो कुरामा पनि मलाई साइबर ब्युरो लाग्छ होला होइन। अनि तपाईँले हाल्नुहुन्छ नि यो कुरो, मैले बोलेको कुरो, त्यहाँ बोलेको कुरो मैले यहाँ बोल्थेँ
हजुर, यो त तपाईँले बोल्नुभएको, हामीलाई त कसरी लाग्छ हौ? तपाईँलाई लाग्यो भने चाहिँ हामीले
हो। अनि अब तपाईँहरूले यहाँ गर्नुहुन्छ नि साइबर ब्युरो, हेर्नु न, त्यो प्रेस काउन्सिल पनि आफ्नै हातमा राख्ने, अख्तियार आफ्नै हातमा राख्ने होइन, पुलिस प्रशासन राखेर जुन त जनताको मुख थुन्ने। तपाईँलाई मैले भन्दैछु, मसँग जो जो ठोकियो त्यो सकिन्छ। मलाई मेरो बाउले भनेको छ, लग्नमा बृहस्पति छ कान्छा तेरो, तँलाई बजिया भन्ने मान्छे बिरामी हुन्छ भनेर भनेको छ।
ए बिरामी नै पो।
केपी ओलीको दिन सुरु कहाँ भएको उल्टो दिन तपाईँलाई थाहा छ? जब दुर्गा माताको पोहोरको साल मूर्ति लान दिएन नि, झापामा मूर्ति लान दिएनन् नि।
हजुर
मैले भनेको थियो, यदि माता तपाईँ साक्षात माता हुनुहुन्छ भने केपी ओलीको पार्टी सकिनुपर्छ भनेर मैले भनेको थियो।
हजुर,
सायद कोही पत्रकार साथीहरू पनि हुनुहुन्छ होला होइन, भाइ तपाईँ हुनुहुन्थ्यो होइन। आज त्यहाँदेखि यता के भयो केपी ओलीको हालत?
प्रधानमन्त्री बन्नुभयो,
40,000को हाइटमा उठ्दै गरेको जहाज आज 2,000मा आयो। केपी ओलीको त गयो पार्टी सक्यो। कहाँको केपी ओलीको पार्टी छ?
कसरी सक्यो भन्नुहुन्छ हो?
केपी एकछिन बालेनका, एकछिन बालेन भाइको मेयरको 10जना मान्छेले टी सर्ट लगाएर हिँडिँदाखेरि केपी ओलीको बालकोट र बालुवाटार थर कामदो रहेछ।
तपाईँलाई गाली गरेपछि प्रधानमन्त्री त उहाँ त प्रधानमन्त्री बन्नुभयो। टी सर्ट लगाएर जानेहरूलाई छेक्यो अस्ति,
टी सर्ट लगाएर के बिचराहरू गए, आफ्नो फ्यानको टी सर्ट लाउनु स्वाभाविक हो, कसैले छातीमा छेडेको हुन्छ, कसैले भेस्ट लाउँछन्। जस्तो मेरो हो, 72 जनाले मेरो छातीमा यसरी लेखेका छन्, फोटा ट्याटु हानेका छन्।
ट्याटु हानेका छन्।
यहीँ होला ट्याटु हान्ने, त्यो कहाँ छ एउटा? बोलाइदेऊ न, यहीँ ट्याटु हानेको छ। के कुरा गरेको? तर के बालेनको फोटो टाँसेको भेष लगाएर चाहिँ इन्द्र जात्रामा घुम्न जाँदाखेरि केपी ओलीका चाहिँ सबै मनुष्य डराए भनेपछि नि के हालत रहेछ केपी ओलीको पार्टी? सक्यो। उही माओवादीले उहिले हेडक्वार्टर भने जस्तै भयो केपी ओलीको युवा सङ्घ, केपी ओलीको पार्टी सक्यो, केही पनि छैन, यिनीहरूको झोलामा हो अब सबै।
तपाईँलाई पक्राउ गर्न साँच्चैकै प्रहरी आएन?
होइन, आएको उनी प्रहरीले पनि बुझ्यो नि त। एकछिनलाई मलाई लगेर के गर्छन् अरे? मैले चाहिँ एकछिन, मलाई ज्यान मारेको छु, मैले भ्रष्टाचार गरेको छु, बलात्कार गरेको छु, अर्काकी स्वास्नी ल्याएर केही गरेको छु, कसैको मकैबारी खनिदिएको छु, छुइनँ।
तपाईँलाई लगेपछि त सिधै अस्पताल। मकैबारीको काइँलीको छुरी भन्नुहुन्थ्यो, मकैबारी त केटाकेटीमा खट्नु भयो होला।
होइन, एकछिन, म माटो, यो धरतीको माटोमा जन्मेको, माटो बनाउँछ मेरो शरीरमा नेपालको, त्यही भएर नेपालको माया लाग्छ। मलाई पुलिसले किन लाने?
के भन्यो प्रहरी आएर तपाईँ?
मसँग प्रहरी नै छेउमा आइपुगेको छैन अहिलेसम्म।
खुल्लम खुल्ला तपाईँ यहीँ हुनुहुन्छ भन्ने थाहा छँदैछ, तपाईँको घरबाट चार हात पारी प्रहरीको सयौँको डफ्फा बसेको।
होइन, मैले प्रहरीलाई केही पनि भन्दिनँ, प्रहरीलाई मलाई भन्नु पनि छैन।
हजुर
तर यो साइबर ब्युरो भनेको छ नि, साइबर क्राइम भनेको छ नि,
हजुर
यो मुद्दा मलाई किन लगाइयो? मलाई यो मुद्दा लगाउने मान्छे चाहिँ को हो? त्यो मान्छे विरुद्ध चाहिँ ठुलो होइन मुद्दामा जान्छु, त्यसको पनि 10, 20, 50 लाख खर्च हुन्छ।
हजुर।
म त्यो हिसाब किताबले जाँदैछु, म अब छोड्नेवाला छैन।
अब तपाईँ एउटा कुरा त तपाईँको विरुद्ध पक्राउ पुर्जी जारी भएपछि देशभर आन्दोलनको घोषणा, सम्भवतः यसलाई स्पष्ट रूपमा मलाई त थाहा छैन, तर सामाजिक सञ्जालमा यहाँले नेपाल बन्दसम्मको कुरा गर्नुभयो अरे भन्ने कुरा आएको छ, सत्य हो?
होइन, मलाई पक्रियो भने त नेपाल बन्द हुन्छ, त्यहीँबाट बङ्गलादेश सुरु हुन्छ, बङ्गलादेशको काण्ड त्यहीँबाट दोहोरिन्छ। अहिले किनभने मुङ्सिर 7 थियो, मलाई पक्रिने बित्तिकै त्यसको भोलिपल्टदेखि सुरु हुन्छ। हेर्दै जानु न कसरी जुर्मुराएका छन् मान्छे,
यस्तो सुन्दर शान्त देशलाई किन तपाईँ बङ्गलादेश बनाउँछु भन्दै हुनुहुन्छ?
यिनीहरूकै कारणले हो नि त। एकछिन, बालेन जन्माएको, दुर्गा प्रसाईहरू जन्माएको कसले हो? न बालेन त एउटा ऱ्याप गाएर बस्थे होला नि त, टप स्टार भएर बस्थे होला नि, है बस्थे होला नि, उदित नारायण झा जस्तो भएर बस्थे होला नि बालेन। म एउटा व्यवसायी भएर बस्थेँ नि। आज यो ठाउँमा चाहिँ किन पुर्याएको यिनीहरूले, त्यो चाहिँ यिनीहरूलाई सोध्नु न। अब केपी ओली उताबाट आएर छपक्क राजीनामा दिएर घरमा बस्ने, हामीले पार्टी रिजर्भ गऱ्यौँ होइन, दुर्गा प्रसाई तपाईँको शरणमा आयौँ भनेर मेरा गेटमा आउने दिन आउँदैछन्, लेखेर राख्नुहोस्, हामीले ठुलो गल्ती गरेछौँ भनेर।
यत्रो भयो, सामाजिक सञ्जालभरि तपाईँको चर्चा छ, पत्र पत्रिकाहरूभरि तपाईँको चर्चा छ, दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भयो भनिएको छ। भलै त्यो पक्राउ पुर्जी हामीले देखेका छैनौँ, सञ्चार माध्यमहरूमा बाहिर आए पछाडि त्यसैलाई सत्य मानिरहेका छौँ। तपाईँको बाहिर यत्रो बाक्लो प्रहरी परिचालन गरिएको छ, तपाईँका शुभचिन्तकहरू लाम लागेर दुर्गा प्रसाईलाई छोइस् भने हामी पनि आन्दोलनमा जान्छौँ भनेर हिँड्नुभएको छ। तपाईँ भने अहिले पनि बाघ झैँ डुक्रिँदै हुनुहुन्छ।
होइन, म त एउटा कुरो, मैले त व्यवहार जिम्मा लगाएर, म त छोराहरूलाई जिम्मा लगाएर म त मर्दै निस्केको मान्छे हो। मैले भने त म टेकुको खरीको बोटमा शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो ठाउँमा लगेर झुन्ड्याउ केपी ओली भनिदिएको त मैले त। यही हो गणतन्त्र। युवा जति सबै बाहिर पठाएर अनि त्यहाँबाट अलिअलि चाहिँ झोले भेला गरेछन्, त्यहाँ केटाहरूले हिजो नारा जुलुस गरेछन्। अब यही तरिकाले नि हेर्नुहोस्, हिजो धराटा उद्घाटन गरेको, 3 पल्ट उद्घाटन गरिसके धराटा,
दुईचोटि होला,
दुईचोटि हो, अझ फेरि गर्छ अर्कोपल्ट केपी ओलीले फेरि गर्छन्।
दुईचोटि।
अरू केही बनाएकै छैन, त्यो एउटा धरारा भन्ने, अरू छ बनाएको के
ए यो धरहरा फेरि एकचोटि उद्घाटन हुन्छ।
अझै हुन्छ। कुरो बुझ्नुभयो तपाईँले? अनि बनाएकै छैन अरू उद्घाटन गर्ने, अनि त्यही त गर्नु पऱ्यो नि त। अनि त्यही एउटा धरारा देखाएको छ, विकास गरे भनेको छ होइन, मान्छे जति सबै बाहिर पठाएको छ।
केपी ओलीका विरुद्ध किन यसरी आगो उकल्दै हुनुहुन्छ? यहाँलाई चाहिँ यो देशमा नेपाली कङ्ग्रेसको गृहमन्त्री छन्, जसले नेतृत्व गरेकै शाखाबाट मन्त्रालय मार्फतबाट यहाँका विरुद्ध पक्राउ पुर्जी जारी भयो।
होइन होइन, यस्तो छ, नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक रहेछ, बरु प्रचण्ड धेरै लोकतान्त्रिक रहेछन्।
हजुर
प्रचण्डको बेला पनि यतिको बोलियो नि, लागेन नि साइबर ब्युरो।
हजुर।
तर आज साइबर ब्युरो खेप्नुपर्ने मैले, ल भन्नुहोस् त।
गृहमन्त्री त रमेश लेखक हुनुहुन्छ नेपाली कङ्ग्रेसको पार्टीको।
यो गृहमन्त्रीलाई नै थाहा नभइकन गृहमन्त्रीले 3 बजी ब्रिफिङ लिँदै थिए हाम्रो उसको लालबन्दीको कार्यक्रमको, हरिवनको कार्यक्रमको।
हजुर।
गृहमन्त्रीलाई थाहा नदिकन चाहिँ नि आएको यो पक्राउ पुर्जी हो।
गृहमन्त्रीको र तपाईँको केपी ओलीको ड्याम परिसक्यो, यहाँ शेरबहादुरको र केपी ओलीको ड्याम परिसक्यो, हेर्दै जान्न उताबाट आएपछि।
तपाईँलाई पक्राउ पुर्जी जारी गरे बापत सत्ता समीकरण नै हलचल हुने स्थिति भयो। त्यसो
हेर्दै जान्न तपाईँको के को प्रधानमन्त्री, यस्तो पनि प्रधानमन्त्री हुन्छ? उनीहरूको कार्यकर्ताको लागि प्रधानमन्त्री हो, पुलिसको लागि प्रधानमन्त्री होला, हाम्रो लागि प्रधानमन्त्री होइन। हाम्रो लागि त, मेरो लागि त म त भन्दैछु त, सिंहदरबारमा अहिले केपी ओली बस्ने अफिस मारवाडीको अफिस हो, हेड अफिस हो, त्यहाँ मारवाडीको सिओ बस्छ।
तपाईँ आफैले तलब दिएर बालुवाटारतिर सिंहदरबारतिर कर्मचारी राख्नु भएको छ कि क्या हो? पुरै सूचना पाउनुहुन्छ त?
किन पाउँदैन? मैले सबै पाएको छु त। मैले एक एक कुरा किन मारवाडीकोदेखि बाहेक अरूको कामै हुँदैन। अहिले भर्खर 884 मेगावाटको यो प्यानलको छ नि, सौर्य प्यानलको 6 अरबमा मिलाइवरी खाइसके। नेपाली व्यवसायी थिएन नि यहाँ,
फेरि अर्को एउटा भ्रष्टाचार काण्ड बाहिर आउँदैछ।
भइसक्यो। 6 अरबमा खाइसके, नेपालीले पाएनन्। नेपालीले 5 रुपियाँ 94 पैसा हाल्दा पनि पाएनन्।
हजुर,
कुरो बुझ्यो? त्यही मारवाडीले पाए। कुरो बुझ्नुभयो? अब
तपाईँ सडकमा के गर्नुहुन्छ अब?
होइन, सडकमा त मलाई समातेर लैजाउन् न, सडकमा गर्नेले गरिहाल्छन् नि।
तपाईँलाई नछोपुन्जेल चाहिँ सडकमा त्यत्रो विध्वंस देखिँदैन जति तपाईँलाई छोपेपछि देखिन्छ। के तयारी गर्दै हुनुहुन्छ भन्नुहोस् त खुला
त्यति होइन, मैले केही तयारी नै गर्नु पर्दैन। विप्लवहरूले पनि निकाले होइन, माओवादीहरूले पनि निकाले, विप्लव माओवादी भयो, अरू माओवादी भयो, अरू क्रान्तिकारीहरू सबैले निकालिरहेछ त।
विज्ञप्ति।
दुर्गा प्रसाईलाई यो गर्नु, होइन पत्रकारहरूलाई यो गर्नु त प्रकाश दालले के गरेको थियो, जीवन पाण्डेले के गरेको थियो त? मैले बोलेको थियो
तपाईँकै बोलीका कारणले दुःख पाए
होइन, मैले बोलेको कुरो उनीहरूले खिचेर, ऊ त्यो क्यामेरा भनेको त निर्जीव हो नि, खिचेको हालिदिएको भरमा अनि पत्रकारलाई पनि उ गर्नुपर्छ। अब तपाईँहरूले राम्रो थाहा पाउनु हुँदैछ, तपाईँहरूलाई अब कति अप्ठ्यारो पार्दैछ। अत्याधिक बोले त हिजो चन्द्र दाईले पनि मलाई फोन गर्नुभएको थियो, चन्द्र भण्डारी
चन्द्र दाई भन्नाले? हजुर
होइन, अरू अरू धेरै सांसदहरूले फोन गरेका थिए। सुनिल शर्माले म इन्टरभ्यू नै दिन्छु आएर भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अरू अरू धेरै सांसदहरूले, धेरै नेताहरूले बोल्दै थिए होइन, यो चाहिँ केपी ओलीले नगर्ने काम गरेको, तपाईँलाई पक्राउ पुर्जी जारी गरेर बोल्न पाइन्छ नि गणतन्त्रमा भन्दै हुनुहुन्थ्यो।
हजुर। भनेपछि सबै राजनीतिक सत्तामै रहेका राजनीतिक दलका नेताहरूको पनि तपाईँलाई साथ छ।
आफू साथ छ, बोल्नु नहुने, सबै बेचेर खान दिनुपर्ने केपी ओलीलाई, भएका चिज सबै मारवाडीलाई जिम्मा लाउने अनि केपी ओलीलाई साथ दिनुपर्ने हामीले, यस्तो हुँदैन।
राष्ट्रवादी नेता जति आफ्नो पकडमा राख्ने अनि कुर्लने पो रहेछ दुर्गा प्रसाईको काम।
अनि जो राष्ट्रवादी छ त्यो आउनु पऱ्यो मसँग, लाइन लागेर आउँछ, हेर्दै जानुहोस्, हेर्दै जानु। जब लडाइँ जित्ने स्थिति हुन्छ नि सबै आउँछन्। तपाईँलाई म भनिदिउँ, मङ्सिर 7 देखि उता भनेको धेरै गयो 10 सम्म जाला, जनताले साथ दियो भने।
कति दिन जनताले तपाईँको साथ देलान् मानिलिउँ।
होइन, नदिँदाखेरि जनता सबै मर्ने स्थितिमा पुगेर त बाहिर आएर बसेका छन् त।
बाहिर त भिडभाडै छ, महोत्सव लाग्दैछ कि जस्तो छ तपाईँको आँगन।
हो, यो महोत्सव त केपी ओलीकोमा हुनुपर्दैन नि, किन केपी ओलीले वातावरण बिगारेर यहाँ पठायो त? मलाई पनि रहर होइन नि त दिनभरि यहाँ मान्छे राखेर घरमा ग्याङ ग्याङ गराउने।
तपाईँका समर्थकहरू सबै गरिब दुखी विपन्न, खान नपाएका, लाउन नपाएका, लघुवित्तले ठगेका, सहकारीले ठगेका, व्यापार व्यवसाय उजाडिएका, घर लिलाम परेका छन्। तपाईँ यदि बाइचान्स त्यस्तो परिस्थिति सिर्जना भयो र तपाईँ प्रहरी हिरासतमा जानु पर्यो भने कति दिन चाहिँ आफ्नो गोजीको पैसा निकालेर आन्दोलनमा उभिएलान् र दुर्गाजी?
यहाँ पैसा निस्किने कोहीसँग पैसा छैन, सबै नाङ्गो छन्,
त्यसै भोकै आउलान् त आन्दोलनमा।
आइरहेछन्, मैले खुवाइरहेको छु, खुवाउँछु नि दिनको 1000लाई त खुवाउनलाई भाइ, अहिले पनि दिनको 1000लाई त नि 20औँ वर्ष खुवाइदिन्छु, त्यति त तागत छ मसँग।
त्यो त
म कहाँ केपी ओलीहरू जस्तो मागी खानेको छोरो हौ? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ तपाईँ? नगर्नु नि त्यस्तो। म यो माडेहरू जस्तो लोटा बोकेर आएको सन्तान होइन नि यार।
तपाईँका सबैलाई तपाईँ
यो देशमा 260 वर्ष अगाडि यो देश एकीकरण हुँदाखेरि मेरो जिजूले 2500 रुपियाँ दिएको, म त्यसको सन्तान हो।
भोकै मर्न दिनुहुन्न तपाईँ।
के को भोकै मर्न दिन्छु म? केपी ओली लोटा बोकेर आएका मारवाडी, त्यही लोटाले मुखमा पानी खान्थे, त्यही लोटाले चाक धुनेको सन्तान हो म। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? अब यो पनि लागोस् न साइबर ब्युरो,
अर्को एउटा साइबर लागोस् केही छैन।
साइबरै साइबर। लास्टमा गएर साइबरले मुद्दै लिँदैन। मेरो मुद्दा अख्तियारमा यति हाले एकताका, लास्टमा मेरो मुद्दा आउने बित्तिकै दुर्गा प्रसाई लेखेको देख्ने बित्तिकै डम्पिङमा हालेछन् कि साइबर ब्युरोलाई हेर्दै जानुहोस्, 2-3 दिन पछाडि मेरा 2000 मान्छे गएर, 2000देखि 5000 मान्छे गएर सबै दिने, चिठी नै दिने, पक्र हामीलाई भनेर। मान्छे नफर्केर त फर्किँदैन पुलिससँग, डन्डासँग कति दिन चाहिँ उ गर्छ बन्दुक र डन्डासँग।
हामीले बुझेको छैन। मेरो सबै कार्यकर्ताहरू नेताहरू हिजो बाहिर थिए, काठमाडौँ बाहिर थिए, आज आइपुगे।
काठमाडौँमा
हरिवनमा कत्रो कार्यक्रम भयो, म नजाँदा पनि 50,000 भन्दा माथि बढ्दा छ। म गएको थिएँ भने 2 लाखभन्दा बढी मान्छे हुन्छ भनेर डराएको केपी ओली।
तपाईँले हेलिकप्टरमै जाने भनेर सुनाउनु भयो, आत्तियो सरकार।
थियो हेलिकप्टर त 5वटा लिएर गइदिन्छु नि। उहिले केपी ओलीको लागि पनि त मैले तिनवटा तिनवटा दुई दुईवटा हेलिकप्टर रिजर्भ गर्थेँ नि, पालेको थिएँ नि।
पाल्नु नै भएको थियो नि यहाँले।
8-8 करोडको गाडीमा चढाएर सरर र पलेटी मारेर हिँड्थ्यो नि केपी ओली मेरो गाडीमा, काजु खाँदै होइन
अहिले पनि दिनुभएको छ नि अहिले पनि हजुरकै गाडीमा चढ्नुहुन्छ प्रधानमन्त्री नहुँदा भन्ने सुनेको छु।
होइन। अब यो केपी ओलीको कुरा नगरौँ।
अहिले पनि तपाईँले नै दिनुभएको गाडी होइन? हजुर, आफै निकाल्नुहुन्छ केपी ओलीको कुरा चाहिँ।
अब यहाँ यो कुरा यो जुन छ नि साइबर ब्युरोमा
हजुर
सबैभन्दा बढी फोन गरेर टर्चर दिने जो अघि तपाईँले नाम लिनुभयो नि, उनीहरूको पनि फोनको त्यो हेरिसके नि त केटाहरूले हेर्ने ठाउँबाट सबैभन्दा बढी
हजुर, मान्छे लगाउनु भएको छ जताततै।
ऊ त्यो महेश बस्नेत भन्ने छ एउटा पाखण्डी होइन, मेरो पछाडि लागेको शोभाको काल गरेर, हेर त्यो शोभाको हालत, पाप लाग्छ नि यसलाई। अनि लागेको रहेछ त्यो गनाउने महिलालाई नि मलाई मुद्दा हाल्नलाई
ए, उहाँलाई पनि महेश बस्नेतले उचाल्नु भयो भन्ने आरोप।
उचालेको। तर महेश बस्नेतको सङ्गत गर्ने मान्छे नि, मैले भन्दैछु, महेश बस्नेत पाङ्गुना लाने खालको मान्छे होइन, महेश बस्नेत घर लाने खालको मान्छे होइन है। अब महेश बस्नेतको सङ्गत गरेपछि के हुन्छ बुझ्नु, त्यो सङ्गत गर्ने को को छन् तिनीहरूले बुझ्दा हुन्छ होइन, के हुन्छ भन्ने कुरो बुझ्नु। महेश बस्नेतसँग जसले सङ्गत गर्यो त्यो सकियो भनेपछि महेश बस्नेतको सङ्गतले के गर्छ भन्ने कुरो अब त्यो मलाई मुद्दा हाल्नेको श्रीमानले बुझ्दा पनि हुन्छ।
मैले दुर्गा प्रसाईलाई संवाद गर्न आउँदाखेरि
अब नाम लिने कुरो पनि भएन,
मैले दुर्गा प्रसाईको,
नाम लियो भने साइबर ब्युरो लागिहाल्छ, नाम नलिँदा त लाग्दो रहेछ
दुर्गाजी, मैले यहाँसँग संवाद गर्न आउँदाखेरि यहाँको अवस्था, तपाईँको अवस्था यस्तो होला भन्ने लागेकै थिएन।
भाइ। के हो साथी हो, यतिकोमा त साइबर ब्युरो लाग्दैन, नाम चाहिँ नलिने। नाम से कहाँ क्या लेना काम देखो यारो भन्ने गीत छ नि एउटा।
दुर्गा प्रसाईसँग अन्तर्वार्ता लिन आउँदा दुर्गा प्रसाईको यो अवस्था छ भन्ने चाहिँ थिएन। पक्राउ पुर्जी जारी भएको मान्छे खिन्न मन बनाएर कुनामा बस्नुभयो होला भने त बाघ जस्तो गर्जिँदै गर्जिँदै अहिले पनि यसरी मुसु मुसु हाँस्दै फेरि पनि उसै गरी ती नेताहरूलाई गाली गर्दै यो व्यवस्था परिवर्तन गर्छु गर्छु भन्ने अठोटले बस्नुभएको छ।
यो व्यवस्था त परिवर्तन भइसक्यो। एउटा दुर्गा प्रसाईलाई जुन दिन थुन्यो नि दुर्गाको भक्तलाई, त्यही दिनदेखि अघि आएको थियो त मलाई मुद्दा हाल्ने बित्तिकै भनौँ न, मलाई जसले उ गर्छ नि त्यसको उतो गति दुर्गति दुर्गति। ल
त्यो चाहिँ दुर्गाकै आशीर्वाद छ तपाईँलाई।
मैले भने नि महेश बस्नेतको सङ्गत गरे मान्छेलाई नि त्यो महेशले छोड्छ होला?
ल ठिक छ दुर्गाजी, अब अन्तिममा यो अन्तर्वार्ताको एउटा निष्कर्षमा हामीले निकालेको चाहिँ दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भए पछाडि पनि राज्यले के के तयारी गरिरहेको छ, दुर्गा प्रसाईलाई पक्रन्छ पक्रिँदैन, दुर्गा प्रसाईका विरुद्ध प्रहरी कसरी परिचालित भएका छन्, यी सबै विषयमा दुर्गा प्रसाईलाई थाहा छ।
सकियो कि सकिएन कुरो साथी हो?
दुर्गा प्रसाई अलिकति पनि विचलित हुनुहुन्न भन्ने हाम्रो निष्कर्ष हो। यदि यस्तो निष्कर्ष निस्क्यो भने सही हो।
होइन, मलाई एउटा कुरो पुलिस आयो भने म जान तयार छु, म पुलिस सम्मानित अदालतको इज्जत गर्छु, किनभने मलाई अदालतप्रति विश्वास छ।
हजुर हजुर हजुर,
तर त्यो श्रीमानले पनि नि, त्यहाँ काफ्ले श्रीमान भन्ने मैले बुझेँ है, उहाँले ठुलो गल्ती गर्नुभयो है, किनभने उहाँले बुझ्नु पर्थ्यो ल के कारणले तँलाई दिनु पर्थ्यो, मुख छाडेको छ कि सोध्नु पर्थ्यो नि त। त्यतिकै केपी ओलीको दबाबमा होइन त्यो दिन मिल्थ्यो कि मिल्दैन थियो। उहाँले पनि कुनै दिन उहाँसँग पनि भेट होला नि, भेट भइहाल्छ, जिन्दगी हो यार, भेट हुँदैन, भेट हुन्छ नि। तर एउटा कुरो के बुझ्नु भने तपाईँले एउटा कुरो के भने त्यतिको न्यायाधीश भइसकेपछि ल मुख छाडेको छ कि छैन, नाम लिएको छ कि छैन, त्यो कुरो बुझेर अनि पक्राउ पुर्जी दिनुपर्छ कि पर्दैन।
दाबी पुग्छ कि पुग्दैन?
मान्छेलाई लगेर हिरासतमा हाल्ने, ल सुप्रिम कोर्टमा मैले मुद्दा हालेको छु, दाबी पुग्यो भने म आफै हिरासत जान्छु, म भाग्दिनँ नि, म भाग्दिनँ नि। किन भाग्नु? म देश परिवर्तन, व्यवस्था परिवर्तन, तस्करहरू लखेट्न भनेर हिँडेको छु, यहाँ 24 दिन हिरासत बस्दा मलाई के बिग्रिन्छ? कस्तो खालको कुराहरू?
तपाईँ विचलित हुनुहुन्न, तपाईँ विचलित हुनुहुन्न।
हँ, म यो नागरिकको आँसु थाप्न हिँडेको मान्छे, नागरिकको चाहिँ फुट्या घाउमा मलम लगाउन हिँडेको मान्छे, म किन भाग्छु? भाग्दै भाग्दिनँ नि। लठेत तस्करहरू छ, यिनीहरूलाई चाहिँ भगाउने हो, यिनीहरूलाई खेद्ने हो, यिनीहरूलाई लखेट्ने हो। टुँडी खेलबाट लखेटे, हिजो दरबारमार्गबाट लखेटे, अब यसपालि नि केपी ओलीकोमा पहिला टिको लगाउन कति जान्थे, यसपालि कति जान्छन्? केपी ओलीहरूले नि एउटा सार्वजनिक कार्यक्रम गरौँ त अब काठमाडौँमा, ल यो च्यालेन्ज भयो।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।